अहिले अचानक आएर हामीले यो आवेगमा आएर गरेको आन्दोलन होइन। उत्तेजित भिडले आक्रमण पहिलेदेखि गर्थ्यो अनि अहिले पनि गरिरहेछन्। त्यो साथसाथै सुनियोजित रूपमा पनि केही आक्रमणहरू भए, जस्तै हेटौँडामा चाहिँ एक महिना अगाडि बिरामीको उपचार गरेर एक महिना पछाडि उहाँको मृत्यु भएछ होइन। अब त्यसलाई लिएर पछि प्लान गरेर गुन्डाहरू ल्याएर कुटपिट भयो। अनि त्यसपछि हामी आन्दोलनमा त्यो बेला गएको थिएनौँ होइन। हामीले अलिकति त्यहाँनिर दबाब दियौँ, दबाब दिनैपर्छ नेपालमा, त्यो नगइकन कसैले सुन्दैन। त्यसपछि वार्ता भयो, समाउँछौँ हामी, तपाईँहरू काम गर्नु भन्नुभयो, काममा आयौँ। त्यसपछि एकै दिन अस्ति लमजुङमा, चितवनमा, पाटनमा होइन, त्यसपछि मणिपालमा त अब आतङ्ककारी जस्तै आएर ढुङ्गामुढा गरेर मन्दिरहरू भाँचेर यो साङ्घातिक रूपमा हमला भयो। अब त्योभन्दा माथिको स्टेप भनेको त हामीले सहने भनेको अब हामीलाई अस्पतालमा आएर मार्ने मात्रै हो है। अब त्यो लेभलमा पुगिसक्यो नेपाली जनताहरू, यसरी त हामी काम गर्न सकिँदैन। मणिपालमा गुन्डाले त कुटे कुटे, पछि पुलिस परिचालन गरेर प्रहरीद्वारा पनि त्यहाँनिर चिकित्सकमाथि हातपात भएको छ, हड्डी भाँचेको छ होइन। चारजना साथी आइसियुमै हुनुहुन्छ त्यहाँनिर। अनि पुलिसले चाहिँ किन कुट्यो त त्यहाँनिर? पुलिसले त सिधै त्यहाँ गएर हान्दैन, माथिदेखि आदेश आउने हो सधैँ होइन। अब त्यो सबैलाई थाहा छ, न्युजमा नि आइरहेको कुरा हो, माथिको आदेशले हान्ने हो। अनि पुलिस अब उहाँहरू आएर गुन्डालाई संयम बनाउनु पर्ने गुन्डाहरूको झुन्डलाई उल्ट्याएर चिकित्सकमाथि आक्रमण भएको छ पुलिसहरूद्वारा नै। अनि त्यसपछि सिडिओहरूले पनि, सिडिओ कार्यालयले अथवा उजुरी लिने ठाउँले हेटौँडामा पनि जाँदा सुरुमा उजुरी दर्ता गर्न मान्नु भएको थिएन। सकेसम्म बिरामीको मृत्यु भयो अथवा केही कम्प्लिकेसन भयो भनेर त्यहाँ आक्रमण भयो भने मिलाउन खोज्ने, दबाब दिने, राख्ने, चिकित्सकलाई थुन्ने अनि उजुरी गर्न जान पनि नदिने, यस्तो माहौल भएको भएर हाम्रो सुरक्षाको व्यवस्था चाहिँ उहाँले गर्न सक्नु भएन। अनि चिकित्सकमाथि प्रहरीलाई हातपात गर्ने अधिकार चाहिँ कसले दियो त? गृहमन्त्रीको काम त देशलाई सुरक्षित राख्ने होइन त, मेन काम भनेको त्यही हाम्रो बुझाइमा होइन। उहाँले त्यो जिम्मेवारी पूर्ण रूपमा वहन गर्न सक्नु भएन अहिले। र हामीले यत्रो आन्दोलन गर्दा पनि उहाँले सुन्नु भएको छैन क्या, अझै पनि उपचार पुरै रूपमा बन्द गरेको छैन। तर हामी यहाँ दिउँसो चाहिँ यहाँनिर हाम्रो समूह देखाउन, हामी चाहिँ आन्दोलनरत छौँ, हामी सुरक्षित छैनौँ भनेर देखाउन मात्रै आएको। हामी बिहान आउँदा नि बिरामी हेरेर आउँछौँ, बेलुका पनि इमर्जेन्सीमा आएका बिरामीलाई उपचार गरेर हेर्छौँ। तर जो चाहिँ ओपिडीमा आउनुपर्ने नियमित फलोअपमा आउने बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अहिले हामीले हेरेका छैनौँ। इमर्जेन्सी चाहिँ हामीले जहिले नै हेर्छौँ। के भनेर आइरहेछ मिडियामा भन्दाखेरि चाहिँ लापरवाही भनेर आइरहेछ। अब मान्छे त घरमा पनि मर्छन् होइन, त्यसपछि बाटोमा पनि मरिरहेको हुन्छन्, अस्पतालमा पनि मर्छन्। अस्पतालमा झन् धेरै मर्छन्, किन भन्दाखेरि आजकल अस्पतालमा धेरैजना मान्छेहरू अन्तिम अवस्थामा पुगिरहेका हुन्छन्। अब यो बाँच्नेभन्दा नबाँच्ने अवस्थामा पुगेका बिरामीहरूलाई त कसै कसैलाई बचाउन सकिएला, अब बाँकी त मृत्यु त हुने नै भयो नि होइन। र अन्तिम अवस्थामा पुगेका बिरामी त अब कसै कसैको उपचार सम्भव हुन्छ, कसैको हुँदैन। कम्प्लिकेसन आयो भने त्यसलाई लापरवाही भन्न मिल्दैन। कम्प्लिकेसन हरेक कुराको हुन्छ। सिटामोल खाएर पनि मान्छे कहिलेकाहीँ सिटामोलको एलर्जीले पनि मर्छ। अब यसलाई त्यो सिटामोल खाएर मारी भन्नु त मिल्दैन नि, यो सबैले सिटामोल खाइरहेको हुन्छ, एउटालाई एलर्जी भयो भने त दबाई बन्द गर्न पनि मिल्दैन, अरूले त फेरि खान मिलेन नि बन्द गऱ्यो भने, त्यस्तो कुरो हो क्या। अनि त्यसपछि लापरवाहीको कुरो छ। लापरवाही भयो भने उजुरी गर्ने निकाय त छन् नि नेपालमा होइन र। डाक्टरलाई कारवाही पनि भएको छ, एनएमसीले पनि कारवाही गरेको छ, त्यसपछि नेपाल सरकारबाट पनि प्रेसर आएको छ कारवाही गर्नु भनेर। पहिला हामीले आन्दोलन छोड्दाखेरि एकदम सानो समझदारीमा छोडेका थियौँ होइन। उहाँहरूले भन्नुभयो पक्रिन्छौँ भनेर, ल ठिकै छ नि त, ठुलो निकायले भनेको मन्त्रालयले देखाएको कुरा हो, होला नि त भन्ने कुरा भयो। हामी मानेर गयौँ, काममा सुचारू गरेकै थियौँ सबै कुरा। तर त्यसपछि हेटौँडाको अब यो अहिलेको इभेन्ट जुन चेन रियाक्सन जस्तो भयो, त्यसमा सुरुमा हेटौँडाको काण्ड भयो, त्यहाँकै दोषीलाई राम्ररी पक्रिसकेको छैन। त्यसपछि अब ज्यान मार्ने रूपले आक्रमण भएको छ होइन। अब फेरि त्यस्तै रूपमा चाहिँ हामी आश्वासनका भरमा चाहिँ हामी आन्दोलन अहिले यो टुङ्ग्याउँदैनौँ। पहिला दोषीलाई कारवाही हुनुपऱ्यो, अनि कारवाही गरिसकेपछि त्यसपछि थप सुरक्षाको हाम्रो ग्यारेन्टी के छ त, हामीले काम कसरी सुरक्षित रूपमा गर्न पाउँछौँ भनेर अनि थप त्यसपछि बहस गरेर चाहिँ हामी बल्ल जान्छौँ। हाम्रो मेन एजेन्डा भनेकै गुन्डालाई समाउनु पऱ्यो, गुन्डालाई समाउन वार्ता गर्नुपर्छ होइन। गुन्डागर्दी गर्नेलाई समाउने, कानुनी राज्यको व्यवस्था गर्ने भनेको त पुलिसको, गृह मन्त्रालयको काम हो नि यो त होइन र, सधैँ गर्नुपर्ने काम हो। त्यो काम गर्न पनि अब हामीले वार्ता गर्नुपर्ने, यो त राम्रो भएन नि।